विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना। तपाईको प्रगति।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। खेल र खेलाडीको सम्मान राष्ट्रको सम्मान हो भनिन्छ। खेल क्षेत्रमा लाग्नेहरूले मुलुकलाई विश्व परिदृश्य, विश्व रङ्गमञ्चमा सहजै पहिचान गराउँछन्। जसरी खेलाडीहरूले विश्वमा मुलुकलाई चिनाउँछन्, त्यसैगरी खेलाडीहरूलाई प्रोत्साहित गर्न विभिन्न प्रकारका पुरस्कार, अवार्ड, प्रशंसा लगायतका कार्यक्रम हुने गर्छन्। र नेपालमा पछिल्लो दशकमा खेलकुद पत्रकार मञ्चको संयोजन र आयोजनामा खेलाडी सम्मान वर्षै पछि हुँदै आएको छ। यसपटक पनि पल्सर स्पोर्ट्स अवार्डका नाममा खेलाडी सम्मान भोलि साउन 6 गते हुन गइरहेको छ। यही सम्मान कार्यक्रमको पूर्व सन्ध्यामा नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष महेश आचार्यलाई हामीले आजको संवादमा निम्त्याएका छौँ। स्वागत छ महेशजी।
धन्यवाद राजनजी।
तयारी कस्तो भइरहेछ भोलिको पुरस्कार वितरण समारोहको, अवार्ड घोषणाको?
तयारी अब फाइनल चरणमै पुगिसक्यो भन्नु पऱ्यो। हामीले गर्नुपर्ने अब स्टेज बनाउने र त्यसमा पर्फर्म गर्ने खालि यति चिज मात्रै बाँकी छ। बाँकी हाम्रो आन्तरिक तयारी सबै पुरा भइसकेको छ।
कतिको रोमाञ्चक एउटा पुरस्कार पाउनेका लागि, उनीहरूले पाउन् भनेर उनीहरूको पक्षमा भोटिङ गर्नेका लागि, उनीहरूप्रति शुभेच्छा व्यक्त गर्नेका लागि त रोमाञ्चक हुने भइहाल्यो।
हजुर,
आम दर्शक जसलाई प्रत्यक्ष प्रसारण मार्फत एभेन्युज टिभी मार्फत पनि उहाँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरूका लागि के रोमाञ्चक हुन्छ त्यो अवार्ड सेरेमनी?
यो अवार्ड सेरोमनी मात्रै होइन, रोमाञ्चक कार्यक्रमहरू पनि हुन्छ त्यसमा। र यो पल्सर स्पोर्ट्स अवार्ड चाहिँ कस्तो छ भन्नुहुन्छ भने केही नयाँ दिन्छ यसले भन्ने एउटा स्थापित भएको छ नेपाली खेलकुदमा। पल्सर स्पोर्ट्स अवार्ड मार्फत हरेक वर्ष हामीले केही न केही नयाँ गरि नै रहेछौँ। यसपालि पनि हामी त्यही कोसिसमा छौँ र नेपाली खेलकुदलाई एबी न्युज टेलिभिजन हेरेर बस्ने दर्शकहरूका लागि र त्यही अडिटोरियमबाट हामीलाई हेर्ने दर्शकहरूका लागि पनि हामीले केही न केही नयाँ एउटा चिज चाहिँ हामी पस्किन्छौँ भोलि।
जस्तै खास गरी तपाईँहरूले गत वर्ष भूकम्प र नाकाबन्दी जो मुलुकले भोग्यो, तपाईँ हामी सबैले भोग्यौँ, तपाईँका प्रायोजकले पनि भोगे होलान् होइन, यसमा व्यापार काहीँ न काहीँ जोडिन्छ, त्यही कारणले पनि गर्न सक्नु भएन र यो वर्ष गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो वर्ष मनोरञ्जन सबै चिज त डबल गर्न पर्यो नि, त्यो चुनौती त आयो नि।
होइन, हामीले यसो गऱ्यौँ, नेपाल खेलकुद पत्रकार मञ्चको केन्द्रीय कार्य समितिले 2071 को स्पोर्ट्स अवार्डलाई पुरै स्क्रैप गर्ने निर्णय गरेर हामीले 2072 को स्पोर्ट्स अवार्डलाई नयाँ ढङ्गबाट अगाडि बढाउने भनेर हामीले यसपालि भूकम्पलाई नै थिम बनाएका छौँ। भूकम्पबाट अब उठ्नुपर्छ भन्ने हाम्रो सन्देश त्यसमा हुनेछ। त्यसलाई पुरै स्क्रैप गरेर हामी एउटा नयाँ कार्यक्रम यसपालि प्रस्तुत गर्दैछौँ।
होइन, खेलाडीलाई त घाटा भयो नि,
अब यस्तो यो पुरै देशले घाटा बेहोरेको बेला एउटा खेलाडीले पनि घाटा बेहोर्नुपर्छ। हामीले पनि बेहोर्यौँ नि, हामीले हाम्रो एकजना सदस्य गुमायौँ। त्यो अवस्थामा खेलाडीले घाटा बेहोर्नु फेरि त्यो ढङ्गबाट पनि लिन सकिन्छ यसलाई।
देशले नै दुःख पाएको थियो।
हजुर, देशले नै दुःख, देश रोइरहेको बेला हामी कसरी हाँस्न सक्छौँ भनेर हामीले कार्यक्रम गरेनौँ भने अब त्यति बेलाको घाटालाई घाटा नलिकन, घाटाको रूपमा नलिकन त्यसलाई अब सौहार्द रूपमा लिन सक्नुपर्छ खेलाडीले।
तपाईँले भन्नुभयो नि गत वर्ष जे भयो त्यसलाई बिर्सिदिउँ र नयाँ श्रृङ्खला र नयाँ सिराबाट अघि बढौँ भन्दा यसपटक तपाईँहरू 8 विधामा पुरस्कृत गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
8 विधा नै हो कि त्योभन्दा बढ्छ?
हाम्रो यस्तो छ, अब 8वटा विधा हाम्रो फिक्स्ड नै छ। यो विगत 4-5 वर्षदेखि हामीले यसमा player of the year male, female, youth, coach, special, त्यसपछि पिपल्स चोइस अवार्ड भनेर राखेका छौँ हामीले।
पारा एथलेट,
योभन्दा अगाडि चाहिँ popular player of the year भनेर यसपालि पिपल्स चोइस अवार्ड राखेका छौँ, पारा एथलिट र लाइफ टाइम अचिभमेन्ट अवार्ड। यो 8वटा चाहिँ हाम्रो फिक्स विधाहरू छन्। हामी यसैमा स्टिक भइरहेछौँ विगत 2-4 वर्षदेखि।
त्यो बाहेक केही पुरस्कार दिनुहुन्छ?
त्यो बाहेक यस्तो छ, अब विशेष परिस्थितिमा हामीले योभन्दा 2 वर्ष 2 एडिसन अगाडि 2वटा विधा थपेका थियौँ। एउटा साहसिक विधा जुन चाहिँ देबु थापाले लिफ्टको दुर्घटना भएर ढाकाको साउथ एसियन गेम्समा लिफ्ट दुर्घटना भएर हस्पिटलको बेडबाट सिधै गएर पर्फर्म गरेर मेडल जितेको हो गरेको।
मुलुकलाई प्रतिनिधित्व गरेको,
अनि त्यसपछि हाम्रो अर्को रुबिना छेत्री हुनुहुन्थ्यो क्रिकेटर, उहाँले 5 विकेट लिइदिनु भयो कि एउटै ओभरमा 6 बलमा 5 विकेट लिइदिनु भयो। उहाँलाई नि सम्मान काहीँ न काहीँ सम्मान गर्नुपर्छ भनेर हामीले त्यसरी दुईवटा विधा थपेका थियौँ। योभन्दा अगाडिको एडिसनमा हामीले क्रिकेटले एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेको हुनाले, हजुर नेपाललाई चिनाइरहेको हुनाले हामीले टिम अफ the year भनेर क्रिकेट टिमलाई हामीले अवार्ड गरेका थियौँ।
नेपाललाई चिनाइरहेको थियो विश्व।
यसपालि पनि हामीले हाम्रो त्यस्तै त्यस्तै केही न केही एउटा, अब फुटबलले 23 वर्षपछि इन्टरनेसनल क्षेत्रमा राम्रो नतिजा प्रस्तुत गरेको छ, त्यसैले हामी फुटबललाई सम्बोधन हुने गरी यसपालि केही न केही गर्ने हाम्रो सोच छ,
एउटा घोषणा गरिदिनुहोस् न, आज भोलि त हो नि, 24 घन्टाभन्दा धेरै बाँकी छैन।
बाँकी छैन हो।
नेपाली फुटबल टिम जसले विविध विषमताका बावजुद होइन, अखिल नेपाल फुटबल सङ्घ त्यसका अध्यक्षज्यू पनि निलम्बनमा परेको, धेरै प्रकारका घटनाका बीच नाकाबन्दी भोगिरहेको नेपाललाई होइन, नाकाबन्दी गर्ने मुलुकमाथि नै अविश्वासिलो तर साहसीपूर्ण जित पनि दिलायो, धेरै चिज गर्यो।
हजुर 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 हजुर
यो पटक नेपाल खेलकुद पत्रकार मञ्चको पल्सर स्पोर्ट्स अवार्ड साउन 6 गते नेपाली फुटबल टोलीले केही विशेष हौसला पुरस्कार पाउँछ,
हजुर। यस्तो छ, त्यो साउथ एसियन गेम्स मात्रै छैन, त्योभन्दा अगाडिको बङ्गबन्धु गोल्ड कप पनि छ नेपाली फुटबलको।
यो घोषणा भयो। त्यहाँ त जित्न गएकै होइन, तर हामीले जितेर आयौँ।
हो, हाम्रो सेमिफाइनललाई टार्गेट बनाएर गएको थियौँ हामी, तर हामी जितेर आयौँ। तर पनि 2 वर्षदेखि गोलै नभइरहेको स्थिति थियो नि त, एउटा गोल पनि नभइरहेको स्थितिमा हामीले गएर टाइटलै जित्नु भनेर त ठुलै कुरा हो। त्यहाँमाथि पनि अब यो फिक्सिङको स्क्यान्डलदेखि लिएर करप्सनको स्क्यान्डल यस्तोमा, अनि साउथ एसियन गेम्स भयो, अन्डर 19 टिमले सफलता हात पारेको छ विगत वर्षमा। हामी नेपाली राष्ट्रिय टोलीलाई यसपालि टिम अफ the इयरको घोषणा गरेर हामी उहाँहरूलाई सम्मान गर्दैछौँ।
8वटा नियमित विधाका विगतदेखि दिँदै आएको निरन्तरता एउटा पाटो छ, त्यो बाहेक नवौँ अहिले निम्ता गरिदियो राष्ट्रिय फुटबल टोलीलाई कि तपाईँहरूलाई पनि खेलकुद पत्रकार मञ्चले भोलि विशेष सम्मान गर्दैछ।
हजुर हजुर। यो नवौँ भनेर हामीले फेरि क्याटेगोरी नै थपेको चाहिँ होइन, तर विशेष परिस्थितिहरूमा हामीले यस्तो गर्ने गरेका छौँ। योभन्दा अघिल्लो पटक पनि क्रिकेटलाई हामीले गरेको हो। अब 9वटा भनेर भनिसकेपछि कस्तो हुन्छ भने अर्को वर्ष फेरि 9वटा गर्नुपर्ने प्रेसर हुन्छ कि, त्यो भएर हामी 8 विधा हो विशेष परिस्थिति, हजुर विशेष परिस्थितिको विशेष पुरस्कारको रूपमा हामीले नेसनल फुटबल टिमलाई यसपालि अनर गर्दैछौँ।
विशेष परिस्थितिको विशेष पुरस्कार भनौँ न त। तपाईँहरूले जुन प्रकारको पुरस्कार दिँदै आउनु भएको छ, राष्ट्रले गर्ने एउटा सम्मान र राष्ट्रले गर्नुपर्ने प्रोत्साहन एउटा पाटो रह्यो, र पत्रकार जसको काम खबर सम्प्रेषण सङ्कलन गर्ने हो उसले एउटा संयोजन र अग्रसरता लिएर पुरस्कृत गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
र यसको अर्को पोजिटिभ पाटो त्यति धेरै विवाद पनि छैन, नत्र भने हाम्रो पुरस्कारमा पनि फेरि विविध प्रकारका घोटाला हुने गर्छन्।
छैन, हजुर हजुर।
यति फेयर हुनुको पछाडि अर्थात् यति मान्छेमा आस्था रहनुको पछाडिको कारण के छ?
यो यस्तो हो, यो वर्ल्ड वाइड ट्रेन्ड नै हो क्या। जर्नलिस्टहरूले पुरस्कार दिएपछि चाहिँ त्यो फेयर हुन्छ। जर्नलिस्ट जसले रिपोर्टिङ गरेको हुन्छ, जो हरेक 24 आवर नै 365 डेज नै फिल्डमा हुन्छ, उसलाई त थाहा हुन्छ नि त कुन चाहिँ खेलाडी राम्रो हो, कुन चाहिँ खेलाडी नराम्रो हो, कुन चाहिँ प्लेयरले कहाँ कस्तो पर्फर्म गरेको छ भन्ने थाहा हुन्छ। मेरो मनमा भित्र पाप छैन भने मैले फेयर गर्न सक्छु नि।
तर छनौट समिति बनाउँदा योचोटि तपाईँहरूले 7 सदस्य बनाउनु भएको थियो होइन?
हजुर, निरन्तरता हो, योभन्दा अगाडि पनि सातै सदस्य थियो।
राजुजीको संयोजकत्वमा थियो, पूर्व अध्यक्ष निरञ्जनजी नै हुनुहुन्थ्यो, हिमेश रत्नजी हुनुहुन्थ्यो होइन, प्रजित शाक्य हुनुहुन्थ्यो, सरिता श्रेष्ठ हुनुहुन्थ्यो, आदर्श ढकाल र प्रज्वल जोशी
हजुर, हाम्रो सचिवज्यूको, हजुर हजुर, शाक्य, हजुर हजुर, प्रज्वल ओली, हजुर
ओली होइन। यो 7 सदस्य त एउटा पाटो रह्यो, सदस्य परिवर्तन हुने अर्को पाटो रह्यो।
हजुर। यो यस्तो हाम्रो होइन, हाम्रो एउटा हामीले अन्डरस्ट्यान्डिङ के छ हाम्रो भने सचिवको संयोजकत्वमा छनौट समिति बन्छ।
त्यति बेला चाहिँ केही
हाम्रो म आफै पनि सचिव हुँदाखेरि 2 कार्यकाल सचिव हुँदाखेरि म 6 वर्ष र त्योभन्दा अगाडि सचिव खाली हुँदाखेरि 2 वर्ष गरेर मैले 8 वर्ष जति संयोजकको भूमिकामा रहेँ म। त्यसपछि हाम्रो प्रकाश तिमल सिन्हाजी आउनुभयो, त्यसपछि अहिले राजीवजी आउनुभएको छ। हाम्रो यो निरन्तरता अविच्छिन्न उत्तराधिकारीवाला संस्था भने जस्तो, हजुर हजुर
प्रणालीगत रूपमा आफै अगाडि बढ्दै जाने।
हजुर, आफै अगाडि बढ्दै जाने,
तपाईँ आफ्नो त्यो 8 वर्षको अनुभव र अहिले अध्यक्ष भएर त्यसलाई संयोजन गरिरहँदा हेरिरहँदा कतिको दबाब हुन्छ?
हजुर हजुर हजुर। दबाब नेपाली खेलकुदबाट दबाब आउँछ हामीलाई, दबाब नआउने होइन। हाम्रो प्लेयर नोमिनेसनमा पर्नु पऱ्यो अथवा नोमिनेसनमा परिसकेपछि हामीले जित्नु पर्यो भन्ने खालका दबाब भनेर हामीलाई अब फेरि कस्तो हुँदो रहेछ भने जर्नलिस्टलाई दबाब दिन चाहिँ पदाधिकारीहरूलाई, खेल क्षेत्रको मान्छेहरूलाई अलिकति गाह्रो हुँदो रहेछ। उनीहरू गुनासो, उनीहरूको कुराहरू चाहिँ राख्छन् उनीहरूले, हामी सिधै हामीलाई आएर होइन यो नै हुनुपर्छ भनेर भन्न चाहिँ उनीहरूलाई गाह्रो हुने रहेछ। त्यो पनि एउटा हो कि हामी फेयर हुन सक्नुको अर्को कारण। किनभने
तर तपाईँले एउटा कुरा त निश्चिन्त रूपमा खुलमखुला भनिदिनु भयो, दबाब चाहिँ दिन्छन्, गुनासो पनि गर्छन्।
हजुर हजुर
पुरस्कार नपाउँदाको गुनासो, पुरस्कार दिलाइदिनका लागि दबाब।
हुन्छ त्यस्तो, अब हजुर हजुर आउँछ त्यो, किनभने यो यति ठुलो भयो नि हाम्रो यो स्पोर्ट्स पल्सर स्पोर्ट्स अवार्ड, मान्छेहरू अब के गर्न थाले त भन्दा यसमा नोमिनेसनमा पर्नु पाएदेखि हुन्थ्यो भन्ने एउटा इच्छा भइदियो क्या मान्छेहरूको। भनेपछि जुन कुरा त्यो हो
त्यसले पनि एउटा मैले नवयुग श्रेष्ठको एउटा भनाइ पढेको थिएँ, नेपाली फुटबलका आजको दिनको आशा लाग्दो भरपर्दो होइन स्ट्राइकर, उनले भनेका थिए राष्ट्रिय टिममा डेब्यू गरौँला जस्तै लागेको थिएन, त्यो पनि गरेँ।
हो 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 भरपर्दो स्ट्राइकर, हजुर हजुर लागेको थिएन,
राष्ट्रिय टिम मार्फत ह्याट्रिक लगायतका ऐतिहासिक सफलता त्यो पनि गरेँ। र अब यो पल्सर स्पोर्ट्स अवार्डमा मनोनयनमा परौँला भन्ने त सोचेकै थिइनँ, दुई दुईवटा विधामा परेँ भनेर।
सोचेको थिएन। हजुर हो, उहाँले यो कुरो हाम्रो यही यो पिपल्स चोइस अवार्डको नोमिनेसन सार्वजनिक गर्ने दिन नै बोल्नु भएको कुरा, हाम्रै कार्यक्रममा बोल्नु भएको कुरा हो यो। योभन्दा अगाडि एउटा स्ट्यान्स पनि यस्तै भएको छ। विनोद दास त्यति बेला नेपालको क्याप्टेन हुनुहुन्थ्यो, क्रिकेटको क्याप्टेन हुनुहुन्थ्यो।
क्रिकेट
उहाँले स्टेजमा गएर के भनिदिनु भयो भने पल्सर स्पोर्ट्स अवार्डको नोमिनेसनमा पर्नु भनेकै जित्नु सरह हो, यो टाइटल जित्नु भने चाहिँ टाइटल यदि जित्यो भने यो चाहिँ एउटा बोनस मात्रै हो भनेर उहाँले भनिदिनु भयो।
बोनस हो।
अनि हाम्रो पनि बेला बेलामा कुरा हुन्छ कि कहिलेकाहीँ त्यो विनरलाई मात्रै लैजाउँ त स्टेजमा, किन बेकार सबैलाई, किन सबैलाई लिएर जानु भन्ने कुराहरू आउँछन् बेला बेलामा। अनि हामी चाहिँ के भन्छौँ भने खेलाडीहरूले यसरी लिइरहेछन्, नोमिनेसनमा पर्नु यति ठुलो कुरा हो भनेर लिइरहेछन् भने एटलिस्ट त्यो हामी ढोका बन्द नगरौँ, खेलाडीहरूलाई स्टेजमा लिएर जाउँ, उनीहरूले पनि गर्व महसुस गरून् भनेर हामीले त्यसलाई कन्टिन्यू गरिरहेछौँ।
जस्तै अर्को पाटो चाहिँ यसपटकको नोमिनेसनमा र अहिलेसम्मको परिदृश्य हेर्दा धेरै युवा, त्यो पनि उमेर समूहको हिसाबले पनि निकै तल्लो उमेर समूहमा रहेका खेलाडीहरूको बढी वर्चस्व देखिया हो।
हजुर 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 हो, यस्तो हो।
त्यसले के सङ्केत गर्छ महेशजी?
अब हाम्रो खेलकुद अलिक पछाडि पर्दै गयो कि, अनि हाम्रो मेन हामीले खेल्ने ओलम्पिक हाम्रो लागि सबैभन्दा ठुलो स्टेज भनेको South Asian Games. South Asian Games नै 5 वर्षको 6 वर्षको बिचमा हुन थाल्यो क्या। अब जब कि 2-2 वर्षमा हुनुपर्ने गेम 5 वर्ष 6 वर्षपछि हुन थालिसकेपछि सिनियर खेलाडीहरू पाखा लाग्ने अनि नयाँ खेलाडीहरू आउने। यसपटक तपाईँले हेर्नुभयो भने म्याक्सिमम् खेलाडी फर्स्ट टाइमर छ इन्टरनेसनल टुर्नामेन्टमा भाग लिएको। योभन्दा अघिल्लो पटक गोल्ड मेडल जित्ने प्लेयर हाम्रो कन्टिन्जेन्टमा जम्मा एकजना थियो, आयसा शाक्य। सबै नयाँ खेलाडीहरू यसपालि गएर पर्फर्म गरेको छ हाम्रोमा। अब यो साउथ एसियन गेम्स टाइममा नहुनु चाहिँ एउटा दुर्भाग्यपूर्ण।
यसले चाहिँ एकातर्फ नियमित रूपमा खेल नभइदिँदा, अर्कोतर्फ राष्ट्रिय प्रतियोगिताहरू पनि त्यही रूपमा नहुँदा हाम्रो राष्ट्रिय खेलकुद खेल नै सरिरहेको परिदृश्य पनि छ होइन।
हजुर
यो बिचमा चाहिँ पुराना जसले आफ्नो जीवनको धेरै वर्ष खेलमा बितायो उनीहरूमाथि त अन्याय नै भयो होला।
हजुर अन्य भएको हेर्नु न, दीपक विष्टले 4वटा साउथ एसियन गेम्स खेलेर 4वटामा गोल्ड मेडल जित्न भ्यायो। अब त्यसपछिको प्लेयरले दुईवटा भ्याउनु पनि मुस्किल हुन थालिसक्यो।
उसले खेल जीवन छोडेका कारणले होइन, खेल नियमित नभएका कारण।
हो, खेल नियमित नभएको कारणले 5 वर्षमा हुने, अब नेपालले पनि 2018मा गर्ने भनेर भनेको छ, तर हाम्रो संरचना हेर्दाखेरि 2018मा गर्न सकिने जस्तो आजको मितिमा त देखिएको छैन। भनेपछि यहाँ पनि अलिकति ग्याप त बढ्ने नै जस्तो देखिएको छ। अब एकचोटि 5 वर्षको ग्यापमा भयो, त्यसपछि अर्को 5 वर्षको ग्यापमा भयो भने त एउटा खेलाडीको प्लेइङ करियर त सिद्धियो नि 10 वर्षमा, उसले म्याक्सिमम् भने दुईवटा खेल्ने भयो।
तर यसले त जो अहिले तपाईँहरूले मनोनयन गर्दै हुनुहुन्छ उनीहरूलाई सम्भवतः त्यही भित्रबाट धेरैले पुरस्कार पनि पाउलान् होइन, त्यो त स्वाभाविक भयो, जो नोमिनेसनमा परेको छ त्यहीँबाट पुरस्कृत हुने हो।
हजुर हजुर त्यसैबाट पाउँछन्। हजुर
त्यसो हेर्दाखेरिमा अन्डर 20का धेरै भाइ बहिनी खेलाडीहरू जो राष्ट्रिय आजको दिनमा प्रतिभा बन्नु भएको छ उहाँहरू पुरस्कृत हुनुहोला, तर उहाँहरूको मनमा पनि एउटा ढ्याङ्ग्रो ठोकिरहने भयो क्या, आज दाइ दिदी जसरी चाहिँ रिङ आउट भएर जानुभएको छ हामी पनि भोलि त्यसै हुने होला।
हजुर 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 हजुर। अनि यिनीहरू यो जेनेरेसनमा चाहिँ अब एउटा होप छ, 15, 17, 18का छन् होइन, यिनीहरूले अब दुईवटा अथवा तिनवटासम्म नियमित हुने हो भने खेल्न भ्याउलान् भनेर ट्यालेन्टेड छन् हाम्रो प्लेयरहरू। अस्ति अब देखियो, हामीले बिना तयारी गएर त्यहाँसम्म गएर हामीले अब सदस्य सचिवज्यूको भाषा उदाहरण लिने हो भने त डोकोभरि ल्यायौँ होइन, डोकोभरि मेडल लिएर आएछौँ भन्नुभयो।
उहाँले भनेको डोको अलि सानो खालको परेछ, फुर्लुङ्गे साइजको।
डोको गोल्ड मेडलको हिसाबले भन्ने हो भने हामी निकै कमजोर भयौँ यसपटकको साउथ एसियन गेम्समा। अब राष्ट्रिय गेम सायद हुन्छ होला यो साल, राष्ट्रिय गेम भयो भने पनि अलिकति खेलाडीहरू त्यहाँबाट निस्किन्छन्। त्यसपछि साउथ एसियन गेम्स भयो भने र त्यसपछि एसियन गेम्स भयो भने खेलाडीहरू हामीसँग ट्यालेन्टेड प्लेयरहरू नभएको होइन, ट्यालेन्टेड प्लेयरहरूको पुल ठुलै छ, खालि प्रतियोगिताहरू टाइममा नहुने र खेलकुद अलिक त अहिलेको स्थितिमा भन्दा त खेलकुद चलायमानै छैन, स्ट्याटिक छ।
नियमित रूपमा तपाईँले भने जस्तै खेलकुद चलायमान नहुँदा, नियमित प्रतियोगिताहरू नहुँदाको बखतको नोमिनेसन हो यो, त्यसले गर्दा पनि
हजुर हजुर, ठ्याक्कै हामीलाई नोमिनेसन गर्ने बेलामा अरू धेरै थरी पल्टाएर नै परेन यसपालि। साउथ एसियन गेम्स, त्यसपछि साउथ एसियन गेम्सको लागि भएको छनौट खेल, त्योभन्दा अरू केही पनि छैन।
र अलिअलि बङ्गबन्धु
बङ्गबन्धु गोल्ड कप, हजुर, यो बङ्गबन्धु क्रिकेटका एक दुईवटा टुर्नामेन्टहरू र त्यो अरूमा भन्ने हो भने नेसनल गेम केहीको, नेसनल टुर्नामेन्ट केहीको पनि भएको छैन।
2072को यो तपाईँहरू पल्सर स्पोर्ट्स अवार्ड सार्वजनिक गरिरहँदा र अब पुरस्कृत गरिरहँदा यो वर्ष चाहिँ यो पटकलाई चाहिँ क्रिकेट चाहिँ छायामा पर्यो।
छायामा पऱ्यो होइन, क्रिकेटको पर्फर्मेन्स भएन भन्नु पर्ला यसमा।
तपाईँले मनोनयनमै हेर्नुभयो भने पनि त्यस्तै देख्नुहुन्छ नि।
हामी हजुर हजुर, एउटा अब सन्दीप लामिछाने चाहिँ हाम्रो मनोनयनमा परेको छ। अन्डर 19 क्रिकेट हामी सेकेन्ड राउन्डमा पुग्यौँ नि त यसपटक।
अनि ऊ पनि पर्नु भएको छ, प्रशिक्षकमा जगतजी पनि पर्नु भएको छ।
हजुर हजुर, त्यही उहाँले नै पुऱ्याउनु भएको हो, त्यो कोच उहाँ नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले क्रिकेटले अघिल्लो अघिल्लो वर्षमा डोमिनेट गरिरहेको थियो, यसपटक क्रिकेटको अलिकति अब क्रिकेट यस्तो भयो, क्रिकेटमा अब पिच ग्राउन्डभित्रभन्दा बाहिर अलि धेरै खेल हुन थालेपछि अब अलिकति छायामा परे पनि हुनसक्छ।
क्रिकेटका धेरै खेलाडीहरू नै मनोनयनमा पर्नुहुन्थ्यो। तपाईँले यो सलिड छक्का चाहिँ क्यानभित्रको विवादलाई मार्या हो।
हजुर हजुर, क्यानभित्र मात्रै छैन विवाद, हाम्रो नेपाली खेलकुदमै ठुलै विवाद छ कि यो क्रिकेटको विषयलाई लिएर। अब यो भन्यो भने त एक दिनभरिमा पनि सकिँदैन यो कुरा, तथापि तर तपाईँको यो
तथापि यो हामी पल्सर स्पोर्ट्स अवार्डसँगै सम्बन्धित रहेर भन्दा चाहिँ विगतको वर्षभन्दा यो वर्ष पिचभित्र पनि हाम्रो प्रदर्शन राम्रो भएन, पिच बाहिर हामी खेल्ने भन्दा झगडा गर्ने धेरै गऱ्यौँ।
भएन। हजुर हजुर, झगडा गर्नेमा धेरै भयौँ। अनि अहिलेको विवादलाई तपाईँ हेर्नुहुन्छ भने कस्तो भइदियो भने तिनवटा पक्ष छ, तिनटै पक्षले मिलाउनतिर चाहिँ कोही पनि अग्रसर भएको छैन। यहाँ कसैलाई चाहिएको रहन्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ कि।
कुर्ची एउटा छ, त्यो घुम्ने मेचमाथि ओपी शेरचनले भने जस्तो बस्न चाहने अन्धो मान्छे धेरै भए,
हजुर हजुर हजुर, धेरै भए। हजुर, बस्ने फेरि कस्तो भने बस्न चाहे त ठिकै थियो, त्यो त ठुलो कुरा भएन, तर काम नगरिकन बस्न चाहनेहरू धेरै भए कि।
कुर्ची नै भाँच्न पो चाहे। हजुर, क्रिकेट त्यसरी पछाडि पर्नु र अहिले पनि हामीले कुरा गऱ्यौँ, निकै अप्ठ्याराहरू थियो फुटबलमा होइन?
हो त। हजुर,
एन्फाका उपाध्यक्षहरूको
आन्दोलनै चलिरहेको थियो,
आन्दोलन, अध्यक्षमाथिको निलम्बन, त्यस पछाडि फिक्सिङको त्यति ठुलो प्रकरण, त्यो बिचमा अपेक्षा नै नगरिएका खेलाडीहरूले जुन प्रकारको राष्ट्रिय स्वाभिमान दिए, यसले यो पटकको नोमिनेसनमा डोमिनेसन गर्यो।
म्याच फिक्सिङको स्क्यान्डल हो।
यो निष्कर्ष निकाल्न मिल्छ?
डोमिनेसन त साउथ एसियन गेम्सकै छ, यसमा साउथ एसियन गेम्सकै डोमिनेसन छ।
फुटबलकै तपाईँ खेलाडीहरूको त धेरै नाम छ नि त, विकेश पुतु त्यहाँ छ, नवयुग त्यहाँ छन्,
फुटबल हेर्दा पाँचजना परेका छन्, 25 जनामा 5 जना छन्।
राजु काजी त्यहाँ हुनुहुन्छ होइन?
हजुर,
यसरी चाहिँ तपाईँ चाहिँ धेरै खेलाडी चाहिँ
25मा 5 फुटबल छ,
खेलाडी पनि फेरि फुटबलमा 11-11 जना।
11-11 जना हुन्छन् हाम्रो अब त्यो।
अन्य खेलाडीहरूको कुरा गर्दा पनि निकै सीमित खेलहरू मात्रै यो पटकको नोमिनेसनमा देखियो।
हजुर
जस्तै तपाईँ भारत्तोलनको, तेक्वान्डोको, फुटबलको, क्रिकेटको केही मात्रै, उसुको, जुडोको, यति मात्रै हो त हाम्रो खेल।
हजुर, हाम्रो यस्तो साउथ एसियन गेम्स भन्ने बित्तिकै हाम्रो खास मार्सल आर्ट्स हो कि हामीले केमा एक्सेल गरेका छौँ र अरू केहीमा पनि छैन भने 8औँ साउथ एसियन गेम्स हेर्नुभयो, हामी त्यसमा टेबलमा सेकेन्ड फिनिस गऱ्यौँ, तर 30वटा मेडल त हाम्रो मार्सल आर्ट्सले नै दिएको हो हामीलाई। इन्टरनेसनल स्टेजमा हामी देशलाई गोल्ड मेडल जिताउने स्पोर्ट्स भनेर त मार्सल आर्ट्स नै हो नि। मार्सल आर्ट्सका धेरै विधाहरू छन्, धेरै क्याटेगोरीहरू छन्, तेक्वान्दो, उसु, जुडो यिनै त हुन् हामीलाई गोल्ड मेडल जिताउने प्लेयरहरू।
तर यो मौकामा तपाईँ जसले ती खेललाई खबर लेख्ने मात्रै होइन, त्यहाँमाथिको हाम्रो विगतदेखि आजसम्मको प्रदर्शन र प्रस्तुतिलाई मूल्याङ्कन गरिरहन सक्ने आधारमा पनि हामी जो मार्सल आर्ट हाम्रा लागि चाहिँ डोकोमा मेडल ल्याउने आधार थियो, त्यो पनि आजको दिनमा त खस्किँदै गएको छ नि।
हजुर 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 हजुर, खस्क्यो। यस्तो भयो, हामी जहाँको तहीँ रह्यौँ अथवा अलिकति पछाडि नै पऱ्यौँ। अरू कन्ट्रीहरूले धेरै ठुलो छलाङ मारिसके, म आफै गएको थिएँ यसपालिको साउथ एसियन गेम्सको रिपोर्टिङमा। नेपाली प्लेयरहरू ट्यालेन्ट छ उनीहरूमा होइन, उनीहरू गर्न सक्छन्, तर के भइदिने भन्दा अब अपोनेन्टले धेरै प्रगति गरिसकेको, हामी त्यहाँसम्म पुग्न नसकेको, हामीलाई थाहै छैन।
होइन, हामीमा अर्को एउटा एक प्रकारको घमण्ड पनि छ, यो मार्सल आर्ट भनेको त यो भनेको त हाम्रो गेम हो शैलीको।
त्यो त अब रहेन जस्तो लाग्यो मलाई होइन, किनभने अब यो मेरो बाजेले घिउ खाँदै हात सुङसुङ भन्ने जस्तो कुरा मात्रै हो। यो आठौँ साफमा हामी त्यसपछि त निरन्तर खस्केको मात्रै छ नि, अगाडि त बढेको त छैन नि त। आठौँ साफलाई यदि हामीले डिमार्केसन लाइन मान्ने हो भने त्यसपछि त खस्केको मात्रै छ, बढेको छैन। एउटा दीपक विष्टले 4मा 4 गोल्ड मेडल जित्दैमा ए हामी त तेक्वान्दोमा आज पनि रुलै गरिरहेछौँ भनेर भन्न त सकिँदैन। अब हिस्ट्री हेर्ने पल्टाउने हो भने तेक्वान्दोले यसपालि एउटा गोल्ड मेडल पनि जितेन, जबकि हामी 3-4वटा गोल्ड मेडल त हामी पक्कै जित्छौँ भन्ने टार्गेट लिएर गुवाहाटी पुगेका थियौँ होइन, एउटा पनि जितेन।
गएको थियौँ।
एम्टी ह्यान्ड नै फर्किनु पऱ्यो नि। छैन, हामी अरू अरू देशहरूले एकदमै धेरै प्रगति गरिसके, हामी पछाडि छौँ। हाम्रो खेलकुदलाई सिरियसली हेरिएकै छैन क्या अहिले, भाषणमा हेरिएछ, कागजमा हेरिएछ, व्यवहारमा छैन, त्यो भइरहेछ।
यो अवस्थामा जस्तै केही खेल चाहिँ झन्डै झन्डै बिर्सिए जस्तै भयो, जस्तै नेपालको हरेक गाउँ जसोमा खेलिने खेल भलिबल होइन, भलिबलको यो पटकको मनोनयनमा त शिला खोज्ने शैली भयो।
हजुर हजुर हजुर, शिला खोज्ने हजुर। अब एउटा ब्रोन्ज मेडल आयो टिमको, अब 23वटा सिल्भर मेडल र 3वटा गोल्ड मेडल भएको ठाउँमा एउटा ब्रोन्ज मेडल त अब नहुने भयो। त्यहाँमाथि नविता श्रेष्ठको चाहिँ कस्तो भइदियो भने उहाँ न्यू डायमन्ड क्लबले 5वटा टुर्नामेन्ट खेलेको, एउटामा जितेको, 4वटामा रनरअप, र उसको चाहिँ 3टा बेस्ट प्लेयर, 2टा बेस्ट स्पाइकर
यस्तो
भएको हुनाले उहाँ चाहिँ नोमिनेसनमा पर्नुभयो हाम्रो। नत्र अब एउटा ब्रोन्ज मेडल टिमले त्यो पनि ब्रोन्ज मेडल मात्रै जितिरहँदाखेरि त नोमिनेसनमा पर्न त गाह्रै हुन्छ।
भलिबल खस्कँदै गयो,
यसलाई यसरी पनि नअर्थ्यौँ, भलिबल खस्कँदै गयो भनेर पनि। मेन्स भलिबलमा अलिकति खस्केको भन्न हामी सक्छौँ है, वुमेन्स भलिबल त जे होस् एटलिस्ट ब्रोन्ज मेडल त जितिरहेछ नि, खेल पनि भइरहेछ।
खेल पनि भइरहेछ कहिलेकाहीँ।
यहाँ हामीले यहाँ पनि आयोजना गऱ्यौँ होइन, साउथ एसियन स्ट्यान्डर्डको भइरहेछ। महिला भलिबल चाहिँ अलिकति अगाडि आउला जस्तो देखिएछ।
हामीले पढ्दाखेरिमा अहिले के छ, मैले अहिले चाहिँ अपडेट गरे पनि छैन।
हजुर
हामीले पढ्दाखेरिमा नेपालको राष्ट्रिय खेल के हो भनेर पढ्दाखेरिमा हामी चाहिँ डन्डी बियो भनेर पढ्थ्यौँ होइन, कबड्डी भनेर पढ्थ्यौँ होइन।
हजुर, कबड्डी पनि होला सायद।
अहिले तपाईँ भारतले प्रो कबड्डी सञ्चालन गरेर तपाईँ केही नेपाली खेलाडी पनि त्यहाँ खेलिरहेछन्।
हजुर हजुर,
अहिले पनि प्रो कबड्डीको तपाईँ कलकत्ता संस्करण हिजो चाहिँ सकियो। तर हामी कहाँ चाहिँ जसलाई हामीले राष्ट्रिय खेल भन्यौँ, तपाईँहरूले पनि बिर्सेको, तपाईँ खेलकुद पत्रकारहरूले पनि, हामी दर्शकका हिसाबले पनि बिर्सेको, राष्ट्रले पनि बिर्सेको, त्यस्तो केही हो कि के हो त्यो?
अहिले त अब राष्ट्रिय खेल यो हो भन्ने कुरामै डिबेट चलिरहेछ। के हो राष्ट्रिय खेल? यो भलिबलले हामी हुनुपर्छ भनिरहेछ, क्रिकेटले हामी हुनुपर्छ भनिरहेछ, फुटबलले हामी हुनुपर्छ भनिरहेछ।
ओहो,
सदस्य सचिवज्यूले मैले प्रस्ताव पठाएको छु मन्त्री परिषदमा 4-5वटा खेललाई समावेश गरेर भनिरहनु भएको छ। राष्ट्रिय खेल हामीसँग अहिले आजको मितिमा ठ्याक्कै भन्नुपर्दा यो हाम्रो राष्ट्रिय खेल हो भन्ने नै छैन।
तपाईँ हामीले पढ्दाको सामान्य ज्ञान र अबको सामान्य ज्ञान फरक बन्छ होला,
अब त्यो कहाँबाट स्टार्ट भयो कबड्डी र डन्डी बियो थाहा छैन, कसले चाहिँ यसलाई राष्ट्रिय खेल मान्यो, किन मान्यो, कसरी मान्यो, के को आधारमा मान्यो थाहा छैन।
किन मान्यो?
तर आजको मितिमा नेपालको राष्ट्रिय खेल कुनै पनि छैन। सायद नेपाल मात्रै होला त्यो त्यस्तो देश जसको राष्ट्रिय खेल पनि छैन।
एउटा पहिचानको पाटो हुनुपर्थ्यो त्यो।
हुनुपर्थ्यो। हजुर
यो अवार्ड गरिसकेपछि अवार्ड भनेको एउटा खुसीको क्षण पनि होला, एउटा चुनौतीको क्षण पनि होला।
हजुर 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 हजुर।
खेलाडीहरूले कस्तो चुनौती महसुस गर्नुपर्छ?
खेलाडीहरूको लागि चुनौती भन्दा अब यो त उनीहरूको त उनीहरू त खेल्नै भनेर आएको, उनीहरू त खेलाडी नै भए, उनीहरूको त कामै यही होइन।
होइन, पुरस्कृत भइसके पछाडि त्यसको होल्ड गर्ने कुरा पनि
पुरस्कृत भइसकेपछि अब त्यस्तो धेरै ठुलो परिवर्तन सबै खेलाडीहरूमा त आउँदैन, एक दुईवटा विधाका खेलाडीहरूमा चाहिँ ठुलै परिवर्तन आएको हामीले देखेका छौँ। जस्तो भलिबलकै फेरि भलिबलै आयो होइन, मन्जु गुरुङ फर्स्ट टाइम हाम्रो पपुलर प्लेयर अफ the इयरमा नोमिनेसनमा पश्चिमाञ्चलबाट पर्नु भएको थियो।
पश्चिमाञ्चलबाट खेल्नु
त्यति बेलासम्म सायद एकदम कम सीमित मान्छेले मात्रै मन्जु गुरुङ भनेर भलिबल खेलाडी भनेर चिन्थे।
आजको मितिमा उहाँले त्यो अवार्ड त्यसमा नोमिनेसन परिसकेर त्यो अवार्ड जित्दाखेरिको स्थितिमा मन्जु गुरुङ भनिदिए पुग्छ कि। अब भलिबल खेलाडी पोखरा पश्चिमाञ्चल केही पनि भन्नुपर्ने स्थिति छ। सिपरा गुरुङको
सिपुरा त नायिका पनि बने,
उहाँ त नायिका नै भइसक्नुभयो। हामीले हाम्रो ऱ्याम्पमा हिँडाएको, हामीले भनौँ न एक किसिमले हामीले स्टार्ट गराएको उहाँलाई होइन। त्यसपछि रमिला तण्डुकार भन्नुहुन्छ, उहाँ त अहिले न्यु डायमन्डबाट खेल्नुहुन्थ्यो, अहिले त विदेशतिर हुनुहुन्छ।
न्यु डायमन्डबाट खेल्थे,
खेलाडीहरूको मैले एक दुईवटा उदाहरण एउटा स्ट्याट्स चाहिँ के पाएको छु भने पल्सर स्पोर्ट्स अवार्ड एकपटक चाहिँ जित्छु है म लाइफमा, यो मेरो प्लेइङ करियरमा एकचोटि पल्सर अवार्ड स्पोर्ट्स अवार्ड नजितिकन चाहिँ छोड्दिनँ भन्ने खेलाडीहरू पनि भेटेको छु मैले।
छोड्दिनँ।
अनि नोमिनेसनसम्म पर्न पायो भने पनि हुन्थ्यो भन्ने खेलाडीहरू पनि भेटेको छु।
तपाईँले त्यहाँनिर भनेपछि खेलाडीहरू पल्सर स्पोर्ट्स अवार्ड एकचोटि नोमिनेसन भने पनि पढ्छु या एकचोटि जिती छाड्न पाए हुन्थ्यो।
हजुर हजुर,
अब जस्तै एसएमएस भोटिङमा त त्यसको लागि ठुलै क्याम्पेन गर्ने होइन, सबै प्रकारको चिज हुन्छ, हामीले देखेका पनि छौँ।
क्याम्पेनिङ हुन्छ हजुर,
तर त्यसले तपाईँहरूलाई पनि त्यसलाई निरन्तरता दिने तपाईँहरूको आफ्नै स्रोत त छैन।
छैन हजुर हजुर
कसैसँग 5 लाख 7 लाख मागेर उसको नाम जोड दिएर गर्नुपर्ने नै अवस्था हो।
हजुर हजुर।
यसको दीर्घ जीवनका लागि चाहिँ कहिले सोच्नु भएको छ?
त्यसरी अब हाम्रो कस्तो भने यो नाफा रहित यो नाफा नकमाउने संस्थाहरू हुन्छ नि, पैसा धेरै जम्मा पारेर राख्यो भने फेरि धेरैको आँखा लाग्ने, त्यहाँ पोलिटिकल विवाद पनि हुने, पोलिटिकल त्यो हस्तक्षेपहरू हुने यताउति।
विवाद पनि हुने,
हामी आजको मितिमा हामी सक्सेस छौँ किनभने हामी पोलिटिकल्ली फ्री छौँ कि हामीसँग पैसा पनि कम छ।
हामीसँग पैसा पनि कम छ,
हामी यही खेलकुद क्षेत्रबाट उठाउँछौँ र यही खेलकुद क्षेत्रलाई कन्ट्रिब्युट गर्छौँ। हिजोको दिनमा हामीले योभन्दा अघिल्लो एडिसन गर्न नसकेको कारण त्यही त हो नि, हामीसँग पैसा हुन्थ्यो भने हामी सायद गर्थ्यौँ पनि होला। बिजनेस क्षेत्र डामाडोल भएको थियो, हाम्रो स्पोन्सरहरूले हो व्यापार छैन भने आफूसँग छैन, अब के गर्ने।
दिनेले व्यापार छैन भन्यो, आफूसँग छैन, अनि के दिनु?
दीर्घ जुन यो हामी लङ टर्मको लागि जुन कुरा उठाउनु भयो, अब अलिकति एउटा सोच चाहिँ के आएको छ भने कम्तीमा एउटा एडिसन गर्न सक्ने जति पैसा चाहिँ हामीले जम्मा पार्नुपर्छ कि क्या हो भन्ने एउटा सोच चाहिँ हामीले बनाएका छौँ।
सरकारले विभिन्न प्रतिष्ठान जनआन्दोलनको घाइते पनि आफ्नै जिल्लातिरको खोजेर दिने यो प्रकारको प्रचलन चलाइरहेछ। अझ त्यहाँभित्रबाट ढुकुटी 25 करोडभन्दा बढी पैसा त यही वर्षको होइन, आफ्ना आफन्तलाई बाँडेरै सक्दो रहेछ।
हजुर हजुर हजुर।
तपाईँहरू त अब पत्रकार, तपाईँहरूसँग पहुँच पनि हुन्छ, प्रभाव पनि हुन्छ, शक्ति पनि हुन्छ, त्यतातिर निवेदन हाल्नु भएको छैन?
निवेदन भनेर यस्तो छ, हामीले त्यसरी सरकारसँग सिधै हामीलाई पैसा चाहियो भनेर त हामीले भन्ने गरेका छैन होइन।
अनि तपाईँहरूले त कम्तीमा पनि बाँड्नलाई हो नि त।
राष्ट्रिय खेलकुद परिषदमा चाहिँ हामी हरेक वर्ष जान्छौँ, उहाँहरूले एउटा टोकन अमाउन्ट चाहिँ हामीलाई दिनुहुन्छ। सरकारको हिस्सा भनेको आजको मितिसम्मलाई त्यति मात्रै छ, त्योभन्दा बढी छैन। उहाँले त्यो रेड बुक कि कुनै के रेड बुक भन्नुहुन्छ नि, त्यसमा एउटा अमाउन्ट भरिदिनु भएको छ, त्यो अमाउन्ट हामीले वर्षैपछि पाउँछौँ। त्यो अमाउन्ट भने 2 लाख रुपियाँ हो। त्यो बाहेक अरू हामीले अहिले सरकारसँग
अपेक्षा छैन कि पाइन्न होला भन्ने हो।
यस्तो पनि हो, ठुलो अमाउन्ट माग्दाखेरि फेरि दिँदैनन् कि हामीलाई। राम्रो काम गर्नेलाई हो, राम्रो राम्रो काम गर्छु भन्नेहरूको लागि अलिक अप्ठ्यारै छ लिनलाई यो मुलुकमा।
दिँदा पनि दिँदैनन्, दबाब पनि गर्छन् होला फेरि यो मुलुकमा।
ठिक छ नि, हामीसँग बिजनेस हाउसहरू छन्, खेलकुदलाई माया गर्ने सङ्घ संस्थाहरू छ नि, हामी त्यहाँबाट उठाएर गरिरहेका छौँ, भएर पुगिरहेछ त, किन बेकारमा त्यो त्यसरी सरकारसँग लफडा प्रोसेसै लामो हुन्छ।
लफडा लफडा गरिरहने।
हेर्नुहोस्, हामी कहाँ एउटा फाइल यहाँबाट त्यहाँ सार्नलाई नै गाह्रो हुन्छ, फुर्सद पनि छैन।
हामीलाई त फुर्सद पनि छैन, कहाँ खेलकुद हुन्छ त्यहाँ हामी क्यामेरा बोकेर माइक बोकेर बुम बोकेर दौडिन पर्छ।
हो हो, त्यही त।
तपाईँहरूको कार्यक्रम सफल होस्, तपाईँहरूले जे सोच्नु भएको छ तपाईँ हामीले त्यस्तै होस्।
हजुर
तपाईँले समय पनि दिनुभयो यो व्यस्तताका बिच, यति धेरै कुरा गरियो, तपाईँलाई धन्यवाद महेशजी।
हजुर हजुर। हस्, यहाँलाई पनि धन्यवाद। अब एबी न्युज टेलिभिजन त हाम्रो पार्टनरै हो, ब्रोडकास्ट पार्टनर। हामी 6-7 वर्षदेखि सँगै सहकार्य गरिरहेछौँ।
म पनि विगत 4 वर्षदेखि यो संवाद वर्षको एकचोटि गरिरहेको छु।
हजुर हजुर। र यो आएर हाम्रो दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
महेश आचार्य आज हामीसँग हुनुहुन्थ्यो, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष। खास गरी पल्सर स्पोर्ट्स अवार्ड 2072 को संस्करण अबको एक दिनपछि 24 घन्टाभन्दा केही घन्टा बढी हामीले प्रत्यक्ष प्रसारण गरेको समयका हिसाबले हेर्दा एबी न्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गर्नेछ त्यो कार्यक्रमको। त्यसैको पूर्व सन्ध्यामा तयारी र नेपालको खेल क्षेत्रको कुरा गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।